हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठकले संघीय संसदको प्रतीक, लोगो र प्रतिनिधि सभाका सदस्यले प्रयोग गर्दै आउनुभएको प्रतीकलाई नेपालको वास्तविक सीमा अनुरूपको नक्सा अनुसार परिमार्जन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार सभामुख अग्निप्रसाद सापकोटाको अध्यक्षतामा बसेको समितिको बैठकले उक्त निर्णय गरेको हो। बैठकको निर्णय अनुसार राष्ट्रमा राखिएको प्रतीक, लोगो र संसदले लगाउँदै आउनुभएको प्रतीक परिमार्जन हुनेछ। बैठकले सो निर्णय कार्यान्वयन गर्न तत्काल प्रक्रिया अघि बढाउन संघीय संसद सचिवालयलाई निर्देशन दिएको छ। कालीमाटीमा कार्यरत प्रहरीमा कोरोना संक्रमण पुष्टि भएपछि उहाँको निवासस्थल काठमाडौँ महानगरपालिका 10 नयाँ बानेश्वरका 3 घर सिल गरिएको छ। प्रहरीको निवास नयाँ बानेश्वर स्थित भरोसा अस्पताल पछाडि रहेकाले त्यस क्षेत्रका 3 घर सिल गरी ट्रेसिङ भइरहेको वडा सदस्य नरोज अर्यालले जानकारी दिनुभयो। ट्रेसिङ गरिएकाको एक हप्तापछि मात्र स्वाब सङ्कलन गरिने भएको छ। ट्रेसिङ गर्न स्वाब सङ्कलन गरी परीक्षणपछि प्रतिवेदन आउन हप्तौं लाग्ने भएपछि वडावासीले लामो समय त्रासमा बिताउनु परेको वडा सदस्य अर्यालले बताउनुभयो। संक्रमितको सम्पर्कमा आएका मानिसमा कम्तीमा 7 दिनपछि मात्र लक्षण देखिने भएकाले समय लिएर स्वाब सङ्कलन गर्ने गरिएको जनाइएको छ। कोरोनाको संक्रमणबाट बच्न जारी बन्दाबन्दीका बेला वडाले अत्यावश्यक सेवा, ढल, खानेपानी लगायत समस्या समाधानलाई निरन्तरता दिएको वडा कार्यालयले जनाएको छ। राष्ट्रिय सभाको सोमबारको लागि तय गरिएको बैठक मंगलबारका लागि सारिएको छ। सोमबार मुस्लिम समुदायको पर्व ईद उल फित्र परेकाले बैठक स्थगन गरी मंगलबार बिहान 11 बजे बस्ने गरी तय गरिएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठकको नयाँ मिति तय गर्नुभएको हो। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले एक सार्वजनिक सूचना मार्फत उक्त जानकारी दिनुभयो। सिंहदरबार स्थित राष्ट्रिय सभाको अध्यक्षको कार्यकक्षमा आइतबार बसेको राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बैठकले त्यस सम्बन्धी निर्णय गरेको थियो। यस्तै नेपालको नक्सा अद्यावधिक भएको सन्दर्भमा संघीय संसदको लोगो प्रतीक र राष्ट्रिय सभाका माननीय सदस्यले प्रयोग गर्दै आएको प्रतीकलाई अद्यावधिक नक्सा अनुसार परिमार्जन गर्ने निर्णय समेत बैठकले गरेको छ। साथै संघीय संसदका दुवै सदनमा सांसदले प्रयोग गर्दै आएको लोगोमा एकरूपता ल्याउने र त्यसका लागि प्रतिनिधि सभालाई अनुरोध गर्ने निष्कर्ष निकालिएको हो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 221 बमोजिम माननीय सदस्यको पोसाक र संघीय संसदको प्रतीक कार्यव्यवस्था परामर्श समितिको परामर्शमा अध्यक्षले तोके बमोजिम हुने व्यवस्था रहेको छ। काठमाडौँको टोखा नगरपालिका 2 पञ्चेटारमा आइतबार बिहान मोटरसाइकल दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। विपरीत दिशाबाट आइरहेको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको महानगरीय प्रहरी कार्यालय काठमाडौँका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले जानकारी दिनुभयो। मृत्यु हुनेमा स्थानीय मनोज दुलाल र पासाङ तामाङ रहेको र दुवै मोटरसाइकल चालक रहेको बताइएको छ। बिहान 5 बजे बा 85 प 566 र बा 91 प 1188 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई भएको उक्त दुर्घटनामा परी गम्भीर घाइते भएका उनीहरूको उपचारका क्रममा महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा मृत्यु भएको हो। अन्य 3 घाइते भएको र उनीहरूमध्ये सामान्यको काठमाडौँ स्थित ग्रीन सिटी अस्पताल र केही गम्भीर रहेकाको ग्रान्डी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कोरोना भाइरसका कारण विश्वभर 3,44,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 54 लाख नाघेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार नेपाली समय अनुसार आइतबार मध्याह्नसम्ममा विश्वभर 24 घण्टाको अवधिमा 89,000 नयाँ संक्रमित भेटिएका छन्। विगत 24 घण्टामा विश्वभर 4,183 जनाको ज्यान गएको छ। विश्वभर करिब 53,269 जनाको स्वास्थ्य अवस्था कोरोना भाइरसबाट अत्यन्त जटिल रहेको छ भने 27,62,000को स्वास्थ्य अवस्था सामान्य वा मध्यम रहेको छ। युरोपेली मुलुकहरूमध्ये कोरोना भाइरसबाट बेलायतमा सबैभन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार बेलायतमा 36,675को कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। संयुक्त राज्य अमेरिकामा मृत्यु दरमा उतार चढाव यथावत छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 1,036 व्यक्तिको मृत्यु भएको छ। यो सहित अमेरिकामा मृत्यु भएका व्यक्तिको कुल संख्या 98,683 पुगेको छ। कोरोना भाइरसबाट सर्वाधिक मृत्युदर रहेका इटाली, स्पेन र फ्रान्स लगायतका मुलुकमा मृतकको संख्या 30,000को हाराहारीमा छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।